बन्द ल।
ल hey guys, welcome to our channel.
Hey guys, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र आज हामी कन्ट्रोभर्सी रिलेटेड र हाम्रो नयाँ म्युजिक भिडियो रिलेटेड र अनि भीषण र करण भाइसँगको हाम्रो डिस्कसनहरू गर्नेछौँ। आज हामी कन्ट्रोभर्सियल कुराहरू र कन्ट्रोभर्सी क्रिएट हुन जाँदैछ आज।
Controversial कुरा।
र हाम्रो स्पेसल गेस्ट माथि हुनुहुन्छ Khagendra Ale Magar, straight out of Itram.
हाम्रो स्पेसल गेस्ट यो साइडमा हुनुहुन्छ
यो साइडमा Narendra Darlami Magar, Narendra Darlami straight out of के अरे करेखोला।
average guest. खरे खोला।
Both are representing.
धन्यवाद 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 धन्यवाद।
ल अब ल सुरु गरौँ ल। अब के कस्तो हो ल, नरेन्द्रले के भन्नु हुन्थ्यो?
होइन, पहिला खगेन्द्रबाट सुरु हान, अनि त्यसपछि म गरिहालेँ।
के अरे त्यो भिडियो देखाउनु, के भइरहेको, कमेन्ट देखाउन, कमेन्ट देखाउने
ए अँ, हाम्रो खासमा के भयो भनेपछि
हजुर हजुर।
के राख्नु भएको छ हाम्रो गेस्टहरू हजुरहरूले?
हजुर हजुर, सुनिरहेको छौँ।
के गर्छ
के भयो नयाँ
सेयर this window. अँ हेर्नुभयो हजुरहरूले? हेरिराख्नु भएको
हजुर हजुर, हेरिरहेको छौँ हामीले।
यहाँ भएन।
यस, देखेँ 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 देखेँ।
युट्युबमा जाऊँ। र हाम्रो के भयो भनेपछि आज हामीले नयाँ गाना नयाँ रियाक्सन भिडियो झिकेको थियौँ के।
हजुर हजुर हजुर, त्यसमा हेट कमेन्ट आएको तपाईँहरूलाई डेथ थ्रेट
यस यस। मैले पनि देखिरहेको थिएँ, कमेन्ट आइरहेको थियो, तपाईँहरूको दुश्मनी छ कि के
भएन त।
हेर्ने
हो?
मैले खुवा मेरो साइडमा
आज फेरि त्यो भाइलाई भीषण दाइ याद गरेँ अब।
भाइ भन्छ होइन अझै।
अँ भाइ भन्छ अब।
राम्रोबाट नि त्यो हेर नि त्यो टप च्याट के हो?
अँ यहाँ पनि छ यार,
त्यो भाइले भर्खरको पार ठुलो भएको मान्छे।
तँलाई
कट्टा हान्छ तँलाई एसकेटी आएर।
झाक्ने अरे के हो त्यस्तो
अँ यस्तो यस्तो हेट कमेन्टहरू गरिरहेछन् कि हाम्रो खासमा भन्नुपर्दा।
हेड कमेन्ट।
हिजोको अन्डाहरू आज ठुलो कुरा गर्नु लाग्यो त यार।
त्यही त कमेन्ट देखाउनु नि त्यो, हेर नि त्यो अरू कमेन्ट छैन
त्यो
त्यस्तो भएन है, त्यस्तो भएन भएन।
त्यही त।
सम्झाउनु पऱ्यो भटभट भाइ, भनिदिएको छु तेरो भाइलाई।
चाहिँ भएन क्या यार।
अघि खासमा त्यस्तो अब बरु पर्सनल म्यासेज गरेर त्यस्तो भने भए हुन्थ्यो, तर त्यस्तो त्यो सबैले पब्लिक देख्ने गरी त्यस्तो कमेन्ट चाहिँ गर्नु भएन।
त्यस्तो गर्नु बरु डिएममा, निशानको डिएममा गरे के हुँदैन, हामीलाई देखाउने अरे ट्याक्क लगाएर हिरो
त्यही त अब अरू
मेरो डिएम त्यो अर्थ केही भएन, यस्तो नबना मलाई भाइ नबन होइन, कसैलाई भाइ भन्ने चित्त दुख्छ भने किन भन्ने हो र होइन हामीले, हो किन
भोइसमा।
त्यही त
भन्नु र?
हो, हो।
फोन गऱ्यो भने
तर के भने भाइलाई भाइ भन्नुपर्छ, भाइलाई भाइ नै भन्नुपर्छ।
अँ ए खै टाइम
अब आफूभन्दा जुनियरलाई अब के भाइ नभने के दाइ अङ्कल भन्नु भएन नि त।
हो नि त अब।
त्यो त भएन भएन।
नै मैले भाइ भन्दा नराम्रो लाग्छ भने मलाई भन्न सिधै डाइरेक्ट आएर हो कि नै, म भाइ
त्यही त।
त्यो अब सबैले बरु त्यो सब त्यो बरु भनौँला, अब त्यो सबैले देख्ने गरी यताउता अलिक नराम्रो फिल भइहाल्छ नि त।
नबनाउँला। अँ त्यो चाहिँ हो कि नै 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 त्यो चाहिँ हुँदै भएन नि त
जानी जानी त्यस्तो गर्नु भएन नि त।
त्यो अब
खासमा।
कन्ट्रोभर्सी कुरा भयो भने त सिधै होइन, डाइरेक्ट क्लास चाहिँ होइन, सिधै सिधै निशानलाई धम्की दिएको जस्तो भयो कि त्यो भने।
निशानलाई होइन त्यो हामी दुवैलाई क्या अब त्यो पर्सनल थ्रेट के।
त्यही त्यही त च्यानल त होइन, हामी दुइटाको
अँ
दुवैलाई होला नि, मेन गरी निशानलाई,
नि त दुई भयो। निशानलाई मेन त निशानलाई, निशानले नि त भाइ भनेको त्यो भाइ।
मेन निशानलाई सिधै डेट थ्रेट दियो नि त, तपाईँ गरे यस्तो यस्तो भन्छस्।
अँ अझै सुन न, अझै दिनभर कसको सपोर्टमा? भीषणको सपोर्टमा।
अझ भीषणलाई होइन नि त्यो के भन्छ।
भीषणको सपोर्टमा जसलाई मैले यसरी सहयोग गरेको थिएँ, हेर यसरी सपोर्ट गरेको थिएँ पुरै। यसको च्यानल ह्याक भएको बेला मैले यसलाई बिहान 6 बजी उठेर गर्थेँ, यसलाई सपोर्ट गरेको थिएँ। च्यानलको यति धेरै
हर्कुलेको भएन नि त यार।
आफ्नै साथी गद्दारी गरिस् के भन्ने क्या अब।
मलाई त के लाग्छ भने चाहिँ भीषणले सपोर्ट गरिरहन् कि कमेन्टमा त्यही त।
अँ भीषणले थर्का भने जस्तो माने क्या अब, बरु त्यसलाई सम्बन्ध राख्नु छैन के
त्यही हो।
नत्र होइन, नत्र भने भीषणको नाम किन आउँथ्यो कमेन्टमा त्यही।
भएन। भीषणको हो, भीषणले त सपोर्ट दिएर भाइ लेख जे लेख्छस् लेख, म छु तेरो साथमा भनेर त लेख्यो होला नि त।
त्यही भएर त्यसले नि भनिरहेको नि त।
हो
एउटा दुइटा ऱ्याप होइन, आफूले आफूलाई ठुलो सोच्यो, कन्ट्रोभर्सी गर्नु खोज्यो, अनि आफ्नो आफ्नो त्योबाट आफू भाइरल बन्नु खोज्यो क्या। हामीले रियाक्सन भिडियो हाल्छौँ, यस्तो यस्तो रोस्ट गर्छौँ अनि भाइरल हुन्छौँ भनेर।
त्यो नै हो खासमा अब सम्बन्ध राख्नु छैन र बरु के अरे मेसेज गर्दै सिधै भन्, मन राख्दैन नि त अब त्यो उसलाई मन छैन भने अब पनि त्यस्तो त गर्दैन नि त अब, त्यसलाई जबरजस्ती त गर्दैन नि त, ल सम्बन्ध राख राख भनेर अब हो कि नै त भन्नु त।
त्यस्तै लाग्यो हामीलाई त नि एम होइन। त्यही त।
हो, सही हो।
नरेन्द्र हजुरलाई के लाग्छ र भीषणले हजुरलाई के लाग्छ यस्तो हजुरसँग यसरी कहिले गद्दारी गर्नु भएको छ भीषणले?
अब भीषणले मसँग अहिलेसम्म त्यस्तो गद्दारी त गर्नु भएको छैन।
खासमा
यार भन्ने यार, भन्न अस्तिको पीडा अस्ति
भनिदियो आज यो प्लेटफर्ममा।
चाहिँ के बारे भन्दाखेरि नरेन्द्र र करुण तल बर्थडेमा गएछन्, रामदिला खाएछन् यी दुईजनाले रातिको बेला। नरेन्द्रले भीषणलाई फोन गरेर बोलायो ल्याउन, अनि आइदिएन यो। अनि यो र करुण रातिको 2 बजे कहिला पुगेका हुन् हिँड्दै।
तर त्यतिखेर चाहिँ मैले धेरै साथीहरूले सम्झेँ, तर त्यतिखेर कोही साथीहरूले पनि सहयोग गरेनन् त्यतिखेर चाहिँ। तर त्यतिखेर मलाई धेरै चित्त बुझ्या, धेरै चित्त दुख्यो त्यतिखेर।
त्यो हो, खासमा हो नि त, असली साथ भनेको के भने तिमीहरूलाई कति बेला साथ दिन्छ भन्ने होइन के अरे।
तर हो चाहिएको बेला सुन न,
भन्नु भन्नु।
चाहिएको बेला तर आफ्नो मान्छे होस् या अर्काको मान्छे होस्, मैले साथी तोकेर पनि भने होइन, कुनै अब भीषणलाई तोकेर पनि भने होइन, मैले भीषणलाई होइन धेरै साथीलाई कल पनि गरे हो। तर चाहिएको बेला कुनै मान्छे पनि कुनैले पनि सहयोग गर्दैन कि चाहिएको बेला, जब आफूलाई जरुरत।
So sad, oh.
मेन त भीषण हो क्या खासमा, भीषण हो।
मेन त भिजन, भिजनलाई
होइन अब मैले भीषण होइन, मैले धेरैलाई
त्यही हो, त्यही। नै अब ऱ्यापर मान्छेहरू चाहिँ हिँड्न पनि नि त, म त अस्पताल थिएँ, म त कुर्न लाएको थिएँ, तिमीलाई थाहा नै होला।
त्यो
हो।
तर त्यतिखेर चाहिँ मैले दुःख चाहिँ पाएको हो। भयो, अब घर आइयो, आनन्दित घर आइयो, आनन्दित सही सलामत आइयो।
धन्नै केही भएन।
झन् के भयो आइदियो, अब के हुन्थ्यो
मैले
पिटा खायो भने दुःख के हो।
जस्तै
अलिकति दुःख त पाइयो।
उसले उसको भिडियो नै सुट गरिदिएको हो नि त। अब खासमा त साथी भन्ने त हो नि त, यसकै मोबाइलबाट सुट गरेको, यसरी दुःख पर्दा साथ नदिने के काम के खासमा भन्नुपर्दा
त्यही त, त्यो त्यही ओके, त्यसो त हल्का
हो कि नै?
होइन त्यस्तो।
भिडियो साथीको भिडियो डाइरेक्टरको भिडियोग्राफर यो हो, तर त्यसको गीत भन्ने त्यो क्यामेराम्यानको नामै आउँदैन कि, ट्याक्कै ऱ्यापरको मात्रै भन्छन्।
भिडियो
धेरै हेर्थ्यो नरेन्द्रलाई, धेरै हेर्थ्यो।
त्यही त, कति दिन गयो होला त्यो भिडियो सुट गर्न होइन?
कति दिन गयो, कस्तो इफोर्ट लाग्यो, आफ्नो काम छाडी छाडी गयो।
त्यही त, यसले फोनमा के हेर्न थियो होला होइन, बरु सुट गर्यो कि भिडियो त्यस्तरी एकछिन गयो, एकछिन
त्यही त।
त्यो साउट भिडियोको लास्टमा साउट आउट मात्रै देखा भ्याइयो, बिर्सिदिएछ।
गयो कि
अनि त्यसपछि काम भ्याइयो भ्याइयो।
मैले
नास्ता पनि खाएन होला चाहिँ।
नास्ता टाढै कुरा हो कि यार।
ए त्यो के भन्ने ए ल, ए मसँग एउटा फोटो छ है, म देखाउँछु है।
के
यिनीहरू दुईजना कति गहिरो घनिष्ठ मित्रता थियो भनेर म देखाउँछु तिमीहरूलाई। यो अरू कुरा गर न, एकछिन गर्दै गर न।
नरेन्द्रको उ भयो नि, नरेन्द्र के अरे एक्सप्लोइट भयो नि त, नरेन्द्र त यसको मिसयुज भयो मेन त्यसको फोनको।
अरू कुरा गर्दै गर न।
अब को भिक्टिम भन न यार तिमी।
अरू त खै हजुरसँग यस्तो भएको, हजुर त सँगै बस्नुहुन्छ नि त अब भीषणसँग, हजुरसँग यस्तो के भएको छ हजुरसँग?
ए त्यो मान्छे एकदम म्यानिपुलेटिभ खालको मान्छे हो, त्यसले अरूलाई एकअर्कालाई लडाउने कोसिस गर्छ आफ्नो फेमको लागि, आफ्नो नामको लागि। त्यही आफू बढ्नुको लागि त्यसले जे पनि गर्न सक्छ, आफूले आफ्नो साथीलाई आफूले छुरा हान्नु पनि सक्छ, त्यस्तो मान्छे हो त्यो चाहिँ। त्यही हो।
अति यो त अति हो यार। जस्तै इक्जाम्पल दिनु न केही।
जस्तो एउटा इक्जाम्पल,
जस्ट लाइक इक्जाम्पल अब तैँले अब आफ्नो सपोर्टमा त्यसले म्यानिपुलेट गरी गरी करण भाइले तँलाई थर्काउनुको लागि भन्यो, that's a huge huge mistake bro.
यो चाहिँ ए ल ल ल, मैले भेट्टाएँ, प्रुफ भेट्टाएँ।
यो त्यही त रिसेन्ट लास्टै रिसेन्ट।
नरेन्द्र भीषण यसरी यहाँ छन् दुईजना, यी नरेन्द्र भीषण यी 7 क्लासदेखिको सम्बन्ध यसरी एकछिनमा त्यो
यो चाहिँ सिक्स क्लासमा होला, सिक्स क्लासमा आयो,
6 क्लास।
6 7 जस्तै
नरेन्द्र र भीषण
क्लासमा
यति नजिक थियो होइन, एकछिन गएनन् कि होइन, एकैछिन
यति नजिक थिए। यी के भन्ने यी जस्तै खगेन्द्र र म यहाँ छौँ, खगेन्द्र र म यहाँ छौँ, अहिले नि हामी के अरे साथमा छौँ नि त यी।
त्यो के भन्ने हेर न। हेर मान्छे जसलाई ठ्याक्कै माथि दिन्छ।
10 अगाडि पछाडि मात्रै भयो।
तर
तर भिसरले चाहिँ नरेन्द्रलाई छुरा हानेको है, फेरि नरेन्द्रले भिसरलाई छुरा हानिसक्यो।
हानेको यो, हानेको यो। अब धेरै होइन, मैले जस्तै अब मैले उसलाई कति सपोर्ट गर्थेँ नि त, यति धेरै सहयोग गर्थेँ होइन भीषणलाई के, तर उसले केटी पाएर सब बिर्स्यो क्या, के भन्ने अब पहिला।
Shame on you Bhishan, shame on you
भन न, के त भन्नु नि।
भन न यार। अब
अनि अरू त मैले डिबी पनि भरिदियो अझ अस्ति भर्खरै, डिबीको फोटो पनि छ मसँग।
दुइटैको होइन, दुइटैको
दुवैको अझै भीषण र करणलाई दुवैको डिबी भरिदिएको मैले त अझै।
ए अझै करण भाइले त्यस्तो हेट कमेन्ट हान्ने, अझै त्यस्तो त्यस्तो सहयोग गरिदिएको भए कमसेकम।
तिमीले जसले तिनीहरूको फ्युचर बनाइदिइरहेको
हेट कमेन्ट हल्का त ए यो भिडियो भएन यस्तो भएन, सिधै मुख छाडिदिने कि, सिधै मुख छाडिदिने त भाइ हुन्छ।
तिमीलाई फोटो त्यही त।
पर्सन हुन्छ नि होइन, सिधै पब्लिकमा पुरै हुन्छ नि अझ यस्तो।
त्यही त। अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब निशान्त सुर्खेत आएपछि ट्याक गराएर निशान्तलाई बोलाउँछु, करण भाइलाई बोलाउँछु, दुईजना सिङ्गल सिङ्गल फाइट गराइदिनु पर्ला ट्याक गराएर।
फेरि निशानलाई फेरि एडभान्टेज छ, फेरि धेरै एडभान्टेज छ।
के छ नि
करणले भीषणको ह्यान्ड जब हानिदिँदा करणको हात भाँचेको छ, त्यसको लागि धेरै एडभान्टेज छ निशानलाई। करणले एउटा लड्छ, एउटाहरूले त्यस्तो गर्छ।
पनि होला नि हल्का स्ट्रङ।
त्यस्तो होइन, त्यो लड्ने
अब करण भाइको सपोर्टमा फिक्स भीषण आइहाल्छ, लर्न लगाएर टक्क फिक्स आइहाल्छ, चिन्ता नगर निशान, म आइहाल्छु, चिन्ता नगर, खुडा लिएर आउँछु घरदेखि।
भीषण आइहाल्छ।
त्यही त।
त्यो चाहिँ हो, त्यस्तो होइन, त्यो लड्नुपर्छ भन्ने होइन। खासमा भन्नुपर्दा जे पनि अब कुरा गरेर केही कुरा सल्भ हुन्छ भने कुरा गरेर गरौँ, बोलाउ होइन, कुरा गरेर राम्रोसँग कुरा गरेर सल्भ गरौँ नि त। अब किन लड्नुपर्छ भने लडेर दुवैलाई हानि हुने भनेकै हानि हो दुईजना।
होइन के
होइन, त्यस्तो होइन नै, त्यो आफ्नो गल्ती छैन नि चुप लाग्ने हुन्न कि, आफ्नो गल्ती छ भने चुप लाग्ने, आफ्नो गल्ती छैन भने त धस्काइदिने कि पच्काइदिने यार, कस्तो तिमी पनि निशान भाइ यार, भएन नि त यार, यस्तो भएन भएन यस्तो।
लास्टमा कुरा हुन्छ। ल ल ल यीहरू
चरी डरको भाइ भएर यो छैन कि, यस्तो भन्न छैन कि, चरी डरको भाइ भएर यार।
ल ल, यो कुरालाई साइडमा राखौँ। ल अब अर्को कुरा गरौँ। ल अब भीषणले गरेको घातहरू गरौँ न हजुरहरूसँग, के घातहरू गरे?
मेन भिक्टिम त यहाँ त नरेन्द्र भन्न यार।
अँ रन्जु के भन्नु भिक्टिम?
होइन, अब त्यस्तो साह्रै घात पनि गरे त होइन, अब जो साथी हो जस्ट आएर मैले के सोचेको थिएँ भनेपछि अब कोही साथी आओस्, मैले कल गरेको थिएँ, अब धेरै दुःख, करुणले पनि धेरै दुःख दिएको। अब ए कहिले धुलाबिटको चौरमा, कहिले के अरे त्यो ग्राउन्डमा कहिले दौड्छ, अनि फेरि आउँछ, अनि फेरि रुन्छ एकछिन, अनि त्यसपछि मलाई पिटे यताउता, हामी किन यहाँ सुत्ने, घर जाने हो भन्छ, फोन गर साथीहरूलाई भन्छ, फोन गऱ्यो अब जसले पनि अब आउन पाउन्न, आउन पाउन्न, आउन्न, आउन्न, अब त्यही भने अब के भन्ने, अब कसलाई फोन गर्ने। अनि त्यसपछि करुणामा त्यतिखेर धेरै दुःख पायो। त्यतिखेर चाहिँ मैले बुझेँ। अब त्यतिखेर चाहिँ चाहिएको बेला साथी होस् आफन्त होस् कुनै पनि न, त्यतिखेर
म रुन लाग्थेँ कि, म रुन लाग्थेँ, त्यस्तो यो म रुन लागेको थिएँ, मेरो आँखाबाट आँसु मात्र आउनु बाँकी थियो।
त्यही भएर त चस्मा लाने हेर न।
अँ चस्मा आएको छ, त्यही भएर रोइरहेको छ यो भित्र भित्र रोइरहेछ।
नरेन्द्र पनि रोइरहेको नि त आँखा सानो
पीडा पीडा
त्यही त रोइरहेछ यार दुईजना यार।
यस्तो अहिलेसम्म नराम्रो लागिरहेको क्या यसलाई, कहिले कहिले
पीडा दुःख।
त्यही त।
अस्ति एक राति कुरा हो, माघको एक राति कुरा हो, दाइको बर्थडे थियो त्यतिखेर गाडीमा।
रोयो कि रोयो
जी।
यस्तो यस्तो त्यति
दाइको बर्थडे रामदिलाई खाएर आयो क्या यार, यस्तो यो भयो दाइको बर्थडे रामदिलाई खाएर आयो।
त्यही त यार यस्तो।
के कस्तो नगरी सोचले हामी सोचले यसरी भीषणलाई दाइको बर्थडे बोलाएको थियौँ। स्वदेशको दाइको बर्थडे भाइ यसरी भात पच्काइरहेको छ ऊ। यसरी भात पच्काइरहेको छ, के भन्ने?
भनेपछि
अर्काको दाइको अर्काले फेरि दाइको बिहामा पिटाइ खाइरहेको छ, के भन्ने?
भीषण लास्टै गद्दारी।
त्यही त, एउटा चिकन खाइरह्यो अर्को
भएन
दाइको बिहा होइन कि बर्थडे, बर्थडे बिहा होइन बर्थडे हो।
के बर्थडेमा?
त्यही त।
त्यही त।
दाइको बर्थडेमा
हवस् हेर नराम्रो।
अनि म अर्को स्टोरी सुनाउँछु है ल, अर्को है ल, मेरो तर्फबाट है ल।
अर्को त्यो अहिले पछि म चाहिँ निशान्त र करण भाइको एउटा वाट्सएप ग्रुप बनाइदिन्छु, तिमीले ज्यान ट्याक्क लगाएर मन खोलेर कुरा गर्नु, त्यहाँ एकअर्कालाई थर्काउनु थर्काउनु, ज्यानको धम्की दिनु ट्याक्क लगाएर।
यो चाहिँ मैले के हो भन्दाखेरि
म सुपारी लैजान्छु, मेरो प्रयास म हात खुट्टा भाँच्छु।
होइन होइन, त्यो कमेन्ट कति घन्टा अगाडि गरे हो?
पब्लिक जे पनि पब्लिक आउनुपर्छ हाम्रो। सुन्न, म एउटा सुन न, स्टोरी सुनाउँछु कि म तिमीहरूलाई।
तिमीले पोस्ट गरेको थियौँ हामी भिडियो।
अब के भयो भनेपछि अस्ति नै मेरो आइएल्सको इक्जाम थियो ट्याक्क, त्यसको एक दुई दिन अगाडि हो ट्याक्क। मसँग डिस्कर्डमा जाने विदेशीहरूसँग कुरा गरिराख्ने मान्छे थिएँ र अनि कुरा पनि गरेँ। अनि ट्याक्क पहिल्यै कुरा गरेको थिएँ विदेशीहरूसँग। ट्याक्क विदेशीहरूले मलाई मेसेज गरेको मेरो आइएल्सको अघिल्लो दिन, के अरे तेरो भोलि तेरो इक्जाम हो, केही चाहिएको छ, भोलि तेरो इक्जाम हो, केही सपोर्ट चाहिएको छ भने भन् यताउता भन्यो कि उनीहरूले मलाई, दुई तिनजनाले भन्यो कि तिनजनाले इन टोटल। तर आफ्नै साथी भीषणले भनेन के। त्यति बेला यस्तो चित्त दुख्यो नि, त्योसँग दिनकै भिडियो कल कुरा गर्ने होइन भन्ने कुराको यस्तो भन्दै भनेन कि त्यसले, के भन्ने अब।
ए मैले त भनेको थिएँ फेरि, मैले चाहिँ भनेको थिएँ फेरि।
गर्दैन।
अहिले चाहिँ भन्थेँ खासमा अब यसरी टाढाको यसरी भन्थ्यो।
लङ।
त्यो कुरा जिन्दगीभर याद रहन्छ मलाई। लाइक त्यो विदेशीहरूले त्यो नचिनेको भन्ने एकचोटि मात्र कुरा गरेकोले सम्झिएर मेसेज गरेको मलाई, तँलाई स्पिकिङमा अथवा केहीमा हेल्प चाहिन्छ भने भन् भन्यो कि उसले। अनि मलाई साथ पनि दियो अझै पाँचवटै छवटा एसे लेखेको उसले र मैले सँगै बसेर। तर भीषणले एकचोटि सम्झेन के।
त्यही त, फक भीषण।
ल फक सबैजना
त्यो के अरे गीत लेख्दै थियो कि के गर्दै थियो त्यो
कहिले
एडिट कहिले कति कति दिनको अगाडिको कुरा हो?
तेरो पहिलाको कुरा के कहिले भन्दा तेरो कहिले डिसेम्बर 28 कि 27को कुरा हो, डिसेम्बर 27को कुरा हो।
धेरै
डिसेम्बर 27 को कुरा हो भने चाहिँ सायद खाली नै थियो होला, सायद खाली नै थियो होला।
27 खाली नै थियो, खाली नै थियो। कुरा पनि गरेको मलाई कल आउँछ भनौँ न, त्यस्तरी बिर्सेकै पुरै उसले भनौँ न।
डिसेम्बर।
त्यही त।
ए, मैले त
आफूले सम्झ्यो भनेपछि।
आएछ भने कम इम्पोर्टेन्ट हो नि त यार।
सायद मैले त अब त्यो साथी भन्ने गीत आउँदै थियो नि त, त्यो आएको गीत त डिसेम्बर 25मा रहेछ। मैले त अब त्यतिखेर त बिजी थियो क्या सोचेर उ गर्नु भन्न लाग्थेँ, अब त्यो खाली नै रहेछ जे होस्, तर त्यसले सम्झेन,
नै सम्झेन उसले।
त्यही त।
खाली नै थियो। अलि डिसेम्बर 25देखि अलि अगाडि भएको भए त त्यो चाहिँ अलिक बिजी नै थियो, थाहा होला सबैलाई, त्यसको कम्प्युटर बिग्रेको
इम्पोर्टेन्ट होइन अहिले।
अँ,
पनि थियो, टेन्सनमा थियो।
अँ,
डिसेम्बर 25मा रिलिज भएको भनेपछि त्यो खाली नै थियो, तर सधैँ कल गर्ने मान्छे त त्यतिखेर कल गरेन।
नै नै।
अनि बिजी भयो भने यार त्यो साथीको लागि एकैछिन होइन 5 मिनट कल गर्न सकिन्न
अँ, के साँच्चै 2 मिनट ल साथी आज कस्तो
हँ?
भने आइएल्स भन्ने कम हो अहिले हेर नि त्यो त आइरन गेट जस्तो नि गेट हो कि यो भनेको। आइएल्सबाट सबै हुन्छ नि आइएल्स अझै नै हो त्यही हो।
अँ।
त्यही त, त्यस्तो के गर्ने अब।
त्यही त यार यस्तो साथीलाई बिर्सिने यार यस्तो इम्पोर्टेन्ट इभेन्टमा।
गद्दारी।
तर त्यसले
मतलब कति
साथीको नाममा सर्को हो कि।
आफूलाई चाहिएको बेला मात्रै सम्झ्यो, त तिमीलाई चाहिएको बेला तर त्यसले सम्झेन।
त्यो इमोसनल भइसक्यो यहाँ यस्तो लङ लास्टिङ इफेक्ट दुइटैमा।
त्यो फरक।
त्यस्तो होइन, मलाई त्यस्तो उसलाई चाहिँ लाग्दैन त्यस्तो यताउता फरक लाग्दैन।
नदेखाएको त्यो दिनकै रुन्छ नि बाथरुममा।
त्यही त मैले भने नि, आफूलाई चाहिएको बेला मात्रै सम्झ्यो।
अरू चाहिँ के भने तर करण भाइले चाहिँ डिसरेस्पेक्ट गर्यो निशान्तलाई, ठुलो डिसरेस्पेक्ट गर्यो।
होइन सिनियरलाई यस्तो गर्नु।
मलाई भइदियो मेरो दाइ सुर्खेतमा भइदियो त अझ त्यत्रो ठुलो चरी डन, ए म सिधै फोन हान्थेँ दाइ यस्तो भन्यो मलाई एउटाले, ए, खाल्टो खन्नु पऱ्यो, काट्नु पऱ्यो।
पहिला टाइम मिठाई सिरियस कुरा चलिरहेको होला होइन। ल अब अर्को चुनाव होला केही छ भने बस्नु तिमीसँग छ केही?
होइन।
अझै भीषणसँग त्यो के अरे 12 क्लास हो कि 11 क्लास पैसा नभएर स्वदेशले आफ्नो घर जिम गर्न दिन्थ्यो उसलाई। ए यस्तो भन्ने हो।
अनि ओ my God,
उसको घरमा दिन्थ्यो कि फोटो भिडियो खिच्न समेत दिन्थ्यो आफ्नो मोबाइलबाट, के भन्ने अब।
यो चाहिँ हो। अँ, अँ।
म त्यो भिजले म देखिरहन्थेँ मुखमा स्वदेशको घरबाट आएर सधैँ मुखमा ओठमा कालो कालो लगाउँथ्यो, ब्लोजब दिएर आउँथ्यो, ब्लोजब कालो कालो लाग्थ्यो ओठा।
त्यो फकमेन फकमेन के अरे फकमेन सङ आउँदाखेरि पनि स्वदेशले कति हेल्प गरे हुन्।
अँ स्वदेशले पनि सब रेकर्ड गरिदिएको, नास्ता पनि खुवाएन अरे अझै,
अनि
एकछिन यस्तो
अँ,
नास्ता पनि के भन्ने अब। थाहा हुन्छ नि त।
पुरै जतिखेर भन्यो स्वदेश पुरै 12 क्लासमा ट्युसन नपढी नपढी राति रातिसम्म कालुङचोकमा भिडियो सुट गरे, त्यो हो को को छप्रीहरूसँग बसेर पुरै यहाँ ऊ सुट गरे यताउता।
नै।
तर अहिले आएर भीषणले गद्दार हान्ने, घात गरिदियो।
तर
गद्दार हान्थ्यो यार, विश्वासघात हान्थ्यो यार, आफ्नो छुरा हान्थ्यो कि छुरा।
अँ
हुन्छ नि इन्भिजिबल स्पिरिटवाला हुन्छ नि त्यो नदेखिने कि।
अँ त्यही त।
त्यस्तो गर्नु त भएन नि त यार।
अहिले अब यसरी पुरै होइन सब त्याग गरेर होइन साथीको लागि भनेर यस्तो गरेँ, तर नास्ता समेत खुवाएन क्या। नास्ता त अब थाहा हुन्छ नि त, अब साथीले यस्तो मेहनत गर्छ त म मेरो तर्फबाट नास्ता खुवाउँछु भन्ने हुन्छ नि त, मेरो काममा यस्तरी लाग्दैछ हो कि नै भन ल।
त्यही त यार,
अब त्यसले फेरि कमेन्ट आएर पछि आएर कमेन्ट गर्ला मसँग त पैसै थिएन भन्ला।
त्यही त। पैसा
तर अब गीत सुट गर्दाखेरि अलिकति पैसा त चाहिहाल्छ, अब सुट भनेपछि रेकर्डिङ गर्ने बेलामा त पैसा चाहिहाल्छ नि, पैसा बनाउनै परिहाल्छ नि।
हो त्यसो
अब गीत सुट पनि गर्न खोज्ने, अब पैसा नभएर त कहाँ हुन्छ त, हो कि नि? ल भन।
नै नै त्यो त
गीत पनि सुट गर्न खोज्ने अनि पैसा छैन भने अब के के बजायो त्यो? अलिकति खर्च नगरेसम्म कहाँदेखि प्रफिट हुन्छ कि?
त्यही त।
त्यही त।
अँ त्यो हो नि त खासमा।
इन्भेस्ट नगरेसम्म कहाँदेखि प्रफिट हुन्छ?
हो त्यही त हो। तर नास्ता चाहिँ खुवाउनु पर्ने थियो क्या। यसरी भिजन गरेर यस्तै सोच गरेर जिम गऱ्यो होइन, यस्तरी रिसोर्सहरू युज गरेर फ्रीमा क्या अझै फोटो भिडियो
त्यो त फ्रीमा।
के भन्ने अब।
Thank you पनि भन्न क्या, thank you पनि भन्न लास्टमा, thank you पनि भन्न।
अँ खासमा उसले युज एन्ड थ्रो गरिदियो के।
त्यो गीत युज त्यो गीत सुट गरेर स्वदेशको केही नामै चिनेन, जस्ट लास्टमा एउटा के अरे क्यामेराम्यान स्वदेश भने त्यतिमा स्वदेश चुनाएर मात्रै त्यति मात्रै लेख्यो।
अहिले माया गर्नु।
कोहीले स्वदेश सिर्फ के अरे त्यो शिशिर होइन, शिशिर र सिर्फ भीषणलाई मात्रै चिन्यो।
अँ नै।
त्यही कर्ण मस्त फिल भइरहेको म्युट गरेँ।
तर त्यही हो तर
अबदेखि भीषणले अब कुनै गीत सुट गर्न लाग्यो भने क्यामेरा आफै अगाडि राख्यो भने आफै ऱ्याप पनि भन्नुपर्छ त्यसलाई। अब
त्यो चाहिँ हो।
क्यामेराम्यान बाई भीषण आले मगर, ऱ्यापर बाई भीषण आले मगर लेख्नुपर्छ।
अँ यार त्यो तर यस्तो नराम्रो भयो कि खासमा मैले भन्नुपर्दा के अरे नरेन्द्रसँग।
नराम्रो नराम्रो।
राम्रो गर्यो।
रोइरहेको नरेन्द्र दिएर नि त्यो नदेखेको होला नि त आँखाले त।
आँखा सुन्निसक्यो।
होइन तिमी भन न, यहाँ अझै इक्जामको बेला इक्जामको 12को रिजल्ट आएर टक्क पारेर होइन फेल भएका के अरे फेल भएको थियो नि त। अब ऊ हाम्रो खगेन्द्र फेल भएको थियो के अरे, अनि आशिष भीषण फेल भएको थिए। त्यति बेला उनीहरूलाई डाँडा लगाएर गएको अझै पुरै होइन, खुसी हुन्छ कि भनेर, एकछिन मौसम राम्रो हुन्छ कि भनेर।
आफू आफू पास भयो के अरे, त्यही भएर टक्क।
उनीहरूलाई एक्लो फिल नहोस् न भनेर अझै उनीहरूसँग सँगसँगै हेर्ने रमाइलो गरेर।
त्यही त।
अनि बाइक पङ्चर भएर 500 रुपियाँ हालिदिएको मैले अझै त्यहाँ माथि त्यो जमानामा 500 रुपियाँ आफ्नो 30 रुपियाँको डाटा खोलेर, 30 रुपियाँको डाटा तानेर 500 रुपियाँ अनलाइनबाट हालिदिएको।
त्यो जमानामा, त्यो जमानामा हेर त, त्यो जमानामा।
अहिलेको जमानामा त त्यो 500 त 5000 हुन्छ।
हुन्थ्यो 5000 हुन्थ्यो,
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
त्यो नि।
500लाई सही ठाउँमा लगायो हुन्थ्यो।
त्यो इन्फ्लेसनलाई नि त्यो काउन्ट गऱ्यो भने हुन्छ नि, हुन्छ किन।
हुन्छ त्यसरी 500 रुपियाँ अनलाइन हालिदिएको हो कि नै खगे? याद छ हजुरलाई?
त्यतिखेर खासै अनलाइन जमाना पनि खासै खासै भएको थिएन, भर्खर भर्खर आएको
या या, तर त्यो 500 रुपियाँ मैले पछि रिटर्न गरिदिइसकेको है।
खगे हजुरको भिडियो अड्क्यो।
डेटको भन न, डेटको।
मेरो नेट हल्का कम चल्यो जस्तो लाग्यो मैले उता गएर हेर न, भिडियो नेटतिर मलाई पनि।
ए
थियो। Data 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 data.
ए अनि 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 तँलाई याद छ नरेन्द्र कौशिकमा विशाललाई मैले कति रुपियाँ दिएको एक्ज्याक्ट थाहा छैन, तर कति
डेटिङ, यिनले डेटिङको भन्ला।
अँ,
रुपियाँ दिएको उसको गर्लफ्रेन्डको
त्यतिखेर विशालसँग 30 रुपियाँ थियो, मसँग 210 रुपियाँ कति रुपियाँ थियो।
मैले बचाएको
अनि तैँले अनि हामीले त्यतिखेर कफी खाँदाखेरि तैँले अनि कति 300 रुपियाँ है कति रुपियाँ दिएको थिइस्?
विशाललाई यसरी हेल्प गरेको।
350 है कति रुपियाँ दिएको थियो, त्यति खासै याद भयो। दिन्छ दिएको हो।
यिनले गर्दा नि फ्युचर बन्नु लाग्थ्यो भिजनको, बनिसकेको थियो तर झ्याप्पै।
फ्युचर बन्नु थियो, अब के गर्नु आफै भित्क्यो अब के भन्ने। अरू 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 भन्नु न अरू हजुरहरू।
अब तेरो चाहिँ अलिक क्वालिटी घटे जस्तो मानिस, तेरो क्यामेराको नेट स्लो हो क्या, अलिअलि क्वालिटी घटे जस्तो मानिस।
आज कुरा कसको हाम्रो?
तिम्रो दुइटा अलिअलि तिर्मिर तिर्मिर देखियो।
ए अँ, यहाँ देखेछ, त्यस्तो केही छैन, प्रब्लम छैन क्वालिटीमा, भइहाल्छ।
के छैन के छैन
अँ, यस्तै हो क्या।
मलाई निन्द्रा लाएर मेरो आँखा झिमिक झिमिक भएको।
निन्द्रा होइन, साँच्चीकै भन्नु त रोथिस् भनेर कहाँ निन्द्रा भनेर रोएर होइन नि त्यो, हेर्नु न त्यो सुन्नु।
के भन्छ? हो त्यो बाहना बनाइरहेको छु। तिम्रो आफ्नो एक्सपिरियन्स भन न के छ भने।
मेरो एक्सपिरियन्स त्यही हो, मैले भन्नु सुनेको भनिदिइसक्यो। अब ट्याक्क लाएर अब यो आजको मेन भिडियो चाहिँ तिम्रो र करण भाइको खिस्साको बारेमा, तिमी कुरा घुमाउने काम नगर हेर।
हो।
ए यस्तरी साइक्लिङ लगेको अझ यस्तरी साइक्लिङ लगेको।
ल।
ल।
अँ, के अरे घन्टाको 150 रुपियाँ लग्ने जाममा 500 रुपियाँ मात्रै हो।
अँ
त्यत्रो कति अरे, बिहान 4 बजीदेखि बेलुका 9 बजीसम्म भनेपछि त।
यसरी चिया खुवाएको, बेला यसरी चिया खुवाएको।
यत्रो
तोरी हेर्न, तोरी मात्रा।
हेर त।
यसरी चिया खुवाएको।
अहिले हेर न दारी आइसक्यो यिनको, त्यो जमानामा हेर।
ए दारी आइसक्यो मेरो बेला। ए त्यो जमानामा त उयो खुवाएको के भन्ने।
त्यो जमानामा चियाको भ्यालु अहिलेको 8 8 4 8 आउँछ क्या यार, अहिलेको यार देशी
अँ, आउँछ नि।
त्यो भएर 11को फेयरवेलमा यिनले ब्याग ल्याएको थिएँ, यिनलाई ब्याग बोकेको नराम्रो देखिन्छ भनेर मैले बोकिदिएको थिएँ।
देशी आउँछ।
देख्यौ अरे
हो।
त्यो झोला नि मेरो यार, अझ त्यो झोला नि मेरो यार, चोरेर लगेको यार।
विशाललाई
अलि अलि देखेन, अलि यता अलि त देखेन, अलि त देखेन। यता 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 राइट साइड देख्यो देख्यो।
ए यो ब्याग मैले बोकिदिएको थिएँ, त्यो बेला यिनलाई नराम्रो देखिन्छ भने यिनको लुक्सलाई असर पर्छ भने के भन्ने अब।
अहिले तेरो लागि के सोचे त, अहिले तेरो लागि के सोचे सोचे। ओ my God,
होइन होइन हुँदै भएन यो चाहिँ।
यो चाहिँ भएन, यो चाहिँ भएन।
त्यो कहाँको त्यो यसमा स्वाइप गर त। यो कहाँको यो जालीवाला?
यो मेलाको यस्तो के भन्ने अब, भन्न चाहिँ के भन्ने कि अब खै यार त्यो भन्नै मन लाग्यो, मन लागेन यार।
तर भिषणले त यस्तो चाहिँ नगर्न पर्ने हो।
विश्वासघात भएको हो।
उम्,
आज कुरा यार, आजको त्यो कन्ट्रोभर्सी कमेन्ट गरौँ न, कमेन्ट ल कमेन्ट कुरा गरौँ न।
आज कन्ट्रोभर्सी गरौँ न, कमेन्टको कुरा गरौँ यार, त्यस्तो भएन। कमेन्टको कुरा यस्तरी त आफ्नो भाइलाई भड्काउनु पठाउने, भड्काउँछ, म्यानिपुलेट गर्छ यार।
त्यही त, पब्लिकमा क्या अझ हेर्नु न,
पब्लिकमा पुरै गर्छ भाइ यार यस्तो यस्तो लेख भनेर त्यो सब।
अनि
अफिसियल च्यानल हो त्यो।
त्यो हामीले अब भिडियो त साँच्चै भिडियोमा सत्य कुरा गरेछौँ नि त, भिडियोमा क्रिटिसिजम त नराम्रो होइन, के अरे पोजिटिभ वेमा दिएछौँ नि त हामीले।
हामीले एउटा ब्याड वर्ड युज गरेको छैनौँ त।
एउटा नराम्रो शब्द युज गरेको छैनौँ। अनि त्यस्तो भन्यो भनेर
उम्,
दुईजनाले तोप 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 हानिदिन्छन्, तोप हानिदिन्छन्, तोप, अनि मुखबाट गोली निस्क्यो। अनि
त्यो भन्ने त्यही हो क्या खासमा। अब उनीहरूले अब नराम्रो सोच।
तर आखिरमा जे पनि करण भाइले चाहिँ बोले सोचेर बोल्नु पर्ने हो, त्यस्तो चाहिँ भन्न नपर्ने हो। त्यही हो।
हो, त्यो चाहिँ नभन्नु पर्ने थियो,
त्यो चाहिँ ठिक भएन है त्यस्तो।
त्यो चाहिँ भएन भएन।
त्यही त।
ठिक छैन। हेर न यार निशान हल्का।
अब हामी दुवै तिमीले मात्रै
होइन म पनि हामी दुइटै हेर न, सिनियरलाई पनि त्यस्तो भन्न भएन नि त पब्लिकमा प्याच।
हामी दुवैले। अँ, त्यही त, आउनेका चाहिँ नभन्नु पर्ने थियो।
त्यो त पब्लिक सोसियल मिडियामा क्या त्यो दुनियाँभरले हेर्छन् यार, पब्लिक हल्का त्यो सुर्खेतको मान्छे हेर्ने भने त्यो दुनियाँभरकोले हेर्छन् नि त।
अनि त्यस्तो भन्नु त भएन नि त हाम्रो।
भिडियो 155 भ्यू आउँछ, अनि 155 जनाले हेऱ्यो भने त बुझ त।
त्यही त, त्यही त।
त्यही त।
हामी पनि
कमसेकम चाहिँ 155 जनाले कमसेकम 50 जना सेयर हान्यो भने 200 जना हुन्छ,
इलोन मस्कले हेर्दै भने, इलोन मस्कले हेर्दै भने
नराम्रो
205 जना हुन्छ।
यी नरेन्द्र हेर, तिमीलाई याद छ किन खै? ए खै तिमी थियौ किन? यसरी उसको साथीवाला भिडियोमा सुट गर्ने बेला यसरी हामी बस्थ्यौँ राति राति यहाँ बसेर होइन, पुरै जम्मा समोसा मात्र खुवाएको थियो, समोसा एउटा समोसा।
समोसा त्यही खातामा हो क्या यार, त्यही नि खातामा हो। असम पैसा देखाएन।
त्यही नै अझै बढी जस्तो त अझ मलाई पेलाउँथ्यो अझै नरेन्द्र खातामा, खालि नरेन्द्र खातामा। मेरो लगभग बढी जस्तो त मेरो
नरेन्द्र खातामा।
त
खाता भएको मेरो लगभग हामी 3 महिना 4 महिना बस्यौँ होला लगभग। मैले त धेरै तिरेँ कमसेकम नि 6000 7000 त क्रस भयो होला।
ए अँ, याद आयो याद आयो। आशिषले दिनकै पैसा माग्थ्यो तिमीहरूसँग अझै।
अस्ति भर्खर पनि मैले 200 रुपियाँ तिरेर आएँ। अस्ति भर्खरै मेरो 205 रुपियाँ रहेछ।
के केमा?
सायद मैले केटाहरूलाई चिया सिया खुवाएको थिएँ होला अब।
अँ, ल ल, हुनसक्छ। यहाँ अनि यस्तरी उसलाई के अरे बाब्याचर के अरे बडी के बाब्याचर बडी चाहिँ लगेर पिङ खेलाएको दसैँको अर्को दिन बिहान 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 उठेर है यसरी बिहान बिहान पिङ।
ए, दुईजना मात्रै गएको थियो? दुईजना मात्रै?
हँ?
दुईजना मात्रै गएको थियो?
दुईजना। अँ,
ए,
यसरी पिङ खेलाएको दसैँको।
के गर्ने, कलियुग रहेछ यस्तै कलियुगमा।
कहाँ?
क्यामेरा अन गर्नु।
कसले? हेमराजले? ए अनि अर्को पनि छ, अर्को पनि छ खै रोक्नै हजुरहरूलाई देखाउँछु।
जान, हेडफोन लगाएर बस्न त्यहाँ। खगे।
ए म यहाँ काठमाडौँ आउनुभन्दा अगाडि यसरी टक्का आउनुभन्दा अगाडि यसरी क्याफेमा लगेर के अरे खुवाएको थिएँ।
कुन क्याफे हो खै, जुम गर्दा।
49 क्याफे।
ए, भर्खर भर्खर
हाम्रो 49 दाइलाई साउट आउट छ।
भर्खर भर्खर खुलेको थियो कि होइन 49 क्याफे?
खै थाहा भयो, त्यसो थाहा भयो नि, तर पहिले खुलेको सायद 49 क्याफे, के भन्ने अब।
सायद।
त्यही हो। अरू केही छ, केही छ नराम्रो कुरा अरू कसैसँग केही सेयर गर्नु छ भने भनौँ है बेलैमा यो प्लेटफर्म।
हामीले पब्लिकली
अरू त्यस्तो त केही छैन, तर भिषणले त्यस्तो चाहिँ नगर्नु पर्ने हो। आफूले पनि बुझ्नु पर्ने हो, साथीहरूले यसो यसो गरे भने यसो यसो गर्नुपर्छ, यसो भन्नु हुँदैन, यसो भाइलाई यसो राम्रो सिकाउनु पर्छ, यस्तो अब पब्लिकमा यस्तो भन्नु हुँदैन, अब म छु यहाँ ऊ भनेर अब जे पेटी पनि लेख्नु भएन।
त्यही त, त्यही त होइन।
अब चाहिने भनेको पछि गएर चाहिने भनेको साथी पनि चाहिन्छ, नचाहिने होइन, एक दिन एक दिन चाहिन्छ, सबैलाई चाहिन्छ।
हो,
अब त्यस्तो नराम्रो चाहिँ गर्नु।
जे गर्गर्लफ्रेन्डदेखि धोका पाएर आउने भनेको साथीकोमा त हो नि त, हो किन भन ल।
अँ त।
जस चाहिने भनेको साथी हो कि लास्टमा एन्डमा।
हो। हो। त्यसलाई गर्लफ्रेन्डले छोड्दाखेरि म त्यसको साथ कति थिएँ, त्यसको लागि मैले मेरो गर्लफ्रेन्ड पनि छोडिदिएँ मैले त्यसको लागि, त्यसको छुट्यो भनेर।
तर यसले पिटाइ खाँदा होइन।
यो कुरा चाहिँ जब त्यसलाई केटीले छोड्यो तब मैले छोडिदिएँ केटीलाई, किनकि साथी मेरो एक्लै छ, एक्लै छ, म किन मिङ्गल बस्ने भनेर।
यस्तो हुन्छ नि, यस्तो हुन्छ त्यो।
यस्तो हुन्छ साथी भनेको यस्तो हुन्छन्। ए खै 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 गयो कि यो?
तर होइन बिसन त्यो त सानो ठाउँ हो नि त सुर्खेत त्यो गाउँ पनि त्यत्रो सानो ठाउँ हो नि, त्यसको एउटा सेलिब्रिटी छ नि, पब्लिक फिगर जस्तै हो त नि, हो नि त। त्यो तिमीले यसरी होइन पब्लिक फिगरहरू पब्लिकमा यस्तो कन्ट्रोभर्सी क्रिएट गर्न खोजेको हो नि त होइन, आफ्नो के अरे आफ्नो भाइको होइन थ्रुबाट हो कि नै, यो चाहिँ भएन है हल्का।
हो, हो, होइन नर्मल भनेको सुन न, यसरी उसले यसरी सपोर्ट गर्यो नि त अब उसलाई, उसले आफ्नो उसको गर्लफ्रेन्डले उसलाई डम्प गर्दा उसले आफ्नो गर्लफ्रेन्डलाई डम्प गरिदियो क्या, तर ऊ रातिको 2 बजे साथीलाई लिन जान सकेन।
यस्तो यस्तो हेर नि, अँ के त्यो हिँडेर को जा
2 बजे नि होइन, 11 बजे, 11 बजे।
त्यति त्यति त्यो उज्यालै
उज्यालै हुन्छ त्यो त, सुर्खेतमा त त्यो उज्यालै हुन्छ।
सानो गाउँ होइन, ठाउँ पनि ठुलो होइन, एकैछिनमा पुगिन्थ्यो होला।
हो, एकैछिनमा पुगिन्छ त्यहाँ।
तर तिमी
यस्तो गरेको खासमा।
नरेन्द्रले पनि आफ्नो 2 दिन एक हप्ता जतिभन्दा बढी दियो होला त्यो भिडियोमा होइन, फोन लिएर होइन हात दुखायो होला, यसो समातेर खिचिरह होला, त्यही पनि होइन त्यत्रो गऱ्यो होइन, यो दिन कि आयो यो, तर तिमी एक दिन गरेन, एकैछिन, एक दिन कि एकछिन।
अँ अँ नै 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 गएन। लास्टै नराम्रो लाग्यो।
त्यहाँ अहिले पनि नराम्रो लागिरहेन नरेन्द्रलाई।
खास नै अब उसले
अब त्यो बिति भएको कुरालाई सम्झेर पनि अब के हुनेवाला पनि होइन। अब बितेको कुरा फेरि दोहोऱ्याउने मिल्ने भइदियो अब भन्नु।
ए अनि हामीले उसलाई 1000 सब्सक्राइबर पुगाउन कसरी हेल्प गरेको थियौँ याद छ सुदेश?
अँ यार, त्यो
1000 सब्सक्राइबर पुगाउनमा कसरी हेल्प गरेको
मैले त यहाँ मेरो गाउँभरि बच्चा बच्चाले यदि भीषण कहिले काहीँ अब मलाई यसो यहाँ मलाई पिकअप गर्न आयो भने टक्क ऊ भीम दाइ आउनुभयो भन्छ। यहाँ मेरो गाउँको केटा सानो सानो केटाकेटी ठुल्ठुला केटाहरू मैले त्यसलाई कति सहयोग गरेँ, यहाँ पुरै गाउँ सबले चिन्छन् त्यसलाई, ए विजय दाईको साथी हो, नरेन्द्र दाईको साथी हो भन्छ।
थियौँ?
जसले पनि ऊ भीम दाई आउनुभयो भन्छ, जसले पनि हेर्छ गर्न जान्छ टक्क।
के भन्ने अब?
अनि त्यसको गीतको लागि म जब काठमाडौँ गएँ, जब कफी सपमा काम गर्दाखेरि म कतिलाई कफी सपमा जहिले त्यसको गीत मात्रै बजाइदिन्थेँ कि टक्क को हो भनेर सोध्थ्यो, को मेरो साथी हो भन्थेँ मैले।
यस्तो के भन्ने?
साथी नि यस्तो नभएछ कि साथी त नि यसलाई डेडिकेट गर्नु पऱ्यो नि त्यो म्युजिक भिडियो कि यत्रो यत्रो गरे होइन।
साथी भनेको यस्तो हुनु पऱ्यो नि त नभन्दा यस्तो। साथी भन्ने मार्नु भएन नि त त्यसको लागि। अब नरेन्द्रको लागि साथी भन्ने हो त खासमा रियल हकदार त होस्, तर उसले जसलाई पो गरोस् तर रियल चाहिँ त होस्।
तर मैले भीमको लागि पनि धेरै गरेको छु, त्यस्तो त्यसले पनि मलाई धेरै गरे र मैले पनि त्यसलाई धेरै गरेँ।
धेरै गरे कहाँ गरे साथी, कहाँ गर्यो?
अब
एनएल गर्यो कि कस्तो गर्यो?
त्यो चाहिँ हो।
सबभन्दा ठुलो पिर चाहिँ मलाई 1 गते लागेको हो, सबभन्दा ठुलो ठुलो पिर चाहिँ त्यतिखेर लागेको हो।
1 गते किन?
त्यतिखेर चाहिँ मलाई धेरै ठुलो पिर लागेको हो। तर त्यतिखेर चाहिएको बेला कुनै कोही पनि आएनन् त्यतिखेर।
होइन, नगर, छोडिदियो नि, केही छैन,
होइन होइन त्यस्तो होइन, भइहाल्छ अब। यसो त्यति बेला तँलाई थाहा पाइस् नि त अब तँलाई कसले
भइहाल्छ यस्तो। कोही चाहिँ साथी थाहा पाइस् नि,
तँलाई नै के भन्दाखेरि अब त्यो चाहियो बेला कसले हेल्प गर्छ भन्ने हो कि त खासमा, हो किन भन्ला तँलाई सुन खासमा
तर त्यतिखेर कोही, मैले भीषणलाई मात्रै पनि भन्न खोजेन, तर कोही साथीहरू पनि आएनन्।
कोही आएन कि त्यही त भन्ने, कोही साथी नरहेछ तेरो।
त्यस्तो होइन खासमा के भन्दाखेरि अब
पराया रहेछ।
मैले सुन न, एकजना एउटा मैले कोट भेट्टाएको थिएँ कि कता होइन, के भन्थ्यो भन्दाखेरि तँलाई कसले कति रुपियाँ दिन्छ भन्ने होइन, तँलाई कसले कस्तो समयमा कति रुपियाँ दिन्छ भन्ने, कस्तो परिस्थितिमा हो किन भन्नु। तँलाई त नर्मल्ली 1 करोड दिए पनि तँलाई त त्यस्तो मतलब हुन्न नि त, अब दियो होला ल दियो भन्ने हुन्छ, तर तँलाई जति बेला 500 रुपियाँ 1000 रुपियाँ चाहियो हुन्छ त्यति बेला तँलाई जसले दिन्छ त्यो तेरो साथी हुन्छ नि त, हो किन भन्नु।
चाहिएको बेला हुन्छ नि, त्यही त, त्यसै डेटमा गएको हुन्न नि, त्यसरी 500 दियो
जस्तै डेटमा गएर
भन्दा ठुलो
त्यस्तै ल आजको कुरा है, आजको कुरा म आज बिहान मैले को कोसँग पैसा मागेँ, मैले खगेन्द्रसँग पैसा मागेँ, अब खगेन्द्रसँग छैन, भीषणसँग मागेँ, भीषणसँग पनि छैन भन्यो। अनि मैले के भने, भीषण साथी मम्मीसँग छ भने पनि माग्दैन त भने, भीषण साथीले मम्मीलाई समेत भिडियो अब त्यो छैन भनिदिनु हुन्थ्यो नि त, अब त्यो भिडियो नै बनाएर पठाएर कि म के विश्वासै मान्दैन र कि, म के मान्छे होइन र के, म के कुकुर हो त्यस्तो ऊ हो र के, बुझ्दैन र।
त्यहाँ
खैदरले छैन भनेपछि मैले विश्वास मानेँ नि त।
अति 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 भयो।
त्यही यो चाहिँ
मैले सिर्फ मम्मीसँग सोध मात्रै छ कि नै, अस्ति नै पनि मलाई हेल्प गर्नुभएको, हेल्प मैले के भनेपछि अस्ति नै पनि मलाई चाहिएको थियो 600 रुपियाँ जति चाहिएको थियो त्यतिखेर। अनि मैले भीषणको मम्मी छ कि सोध्यो भने, अनि भीषणको मम्मीले खगेन्द्रलाई भने, खगेन्द्रले मलाई हालिदियो पैसा। अनि त्यसपछि आज पनि मैले सोधेँ, अनि त्यसपछि अब त्यो भिडियो नै बनाएर के पठाउने, त्यो मैले के विश्वास मान्दैन, अब छैन भनेपछि छैन, अब कसरी अब ले कि ले कसरी भन्ने त अब, हो कि नै?
हो नि त।
यसले यति धेरै गर्यो होइन, अनि तिमीले चाहिँ यसलाई विश्वासै गर्दैन क्या।
नै नै खासमा कति रुपियाँ मागेको थियौ र तिमीले नरेन्द्र?
मैले सिर्फ आज जिल्ला प्रशासन जान थियो, प्रशासन जिल्ला प्रशासन त्यो के नगरपालिका र प्रशासन जाने काम थियो। आज गाडीको फर्म खुलिरहेको थियो, वडा वडाबाट गाडीको फर्म खुलिरहेको थियो।
ए
अब त्यसै अब पैसा तिरेर गाडी सिक्नुभन्दा त अब फ्रीमा खुलिरहेको, फ्रीको किन छोड्ने भनेर मसँग चाहिँ अटोमा जाने समेत पैसा थिएन। अब भीषणले आउँछु लिन त भन्यो, अब लिन आएर म त के भने अब पैसै छैन, त्यहाँ गएर फोटोकपी गर्नु पर्यो, फर्म भरेको पैसा दिनु पर्यो, यताउता गरेर कमसेकम पनि अलिकति पैसा त हुनैपर्छ नि त आफूसँग। त्यतिखेर पनि थिएन। अनि मैले फेरि मलाई फेरि चाहिएको थियो, मम्मीले 2 बजीतिर हालिदिन्छु भन्नुभएको थियो।
पऱ्यो पऱ्यो।
त्यतिखेर मैले आयुष थापालाई भने, आयुष थापालाई हजुर मैले भने पैसा छ भने आयुषले पनि छैन भनेको थियो। अनि पछि मम्मीसँग छ कि सोध माग्दै भने मम्मीसँग रहेछ, 1000 रुपियाँ हालिदियो। मैले त्यसलाई 1000 रुपियाँ रिटर्न पनि गरिदिएँ।
हो।
अघि ठ्याक्क बिहान पख हालिदियो, म गएँ बजार गएँ, यताउता काम गरेँ, अनि फेरि मेरो त्यहाँ उता गरेँ। अनि त्यसपछि म पनि घर आएको अघि 5:30 बजीतिर घर आएको।
ए र के भन्ने हो यसरी अब गर्नुपर्छ के भन्ने।
ओ या या या।
यत्रो गर्दा नि है भिषणले तर ट्रस्ट बिल्ड भएन कि
नै,
भिषणले कहिले ट्रस्ट गर्न सकेन कि यस्तो साथीलाई, यस्तो साथी यस्तो
अलि अब नराम्रो लागिहाल्छ नि त, नराम्रो लागिहाल्छ नि त।
नै,
रेड।
सुन न ल, बिस्तारै केटी हुँदा कति महँगो महँगो गिफ्ट दिन्थ्यो किन भन ल, 500को चक्लेट रिङ यताउता दिइरहेको थियो किन नर्मल्ली,
भ्यालेन्टाइन डे बेला अहिलेसम्म त्यसले के
हो किन भन?
त्यो त मैले देखेको थिएँ।
अरे जहिले पनि तेराले पैसा छैन भन्ने मान्छे त्यो दिन त्यसले 300 रुपियाँको फुल किनेर दिएको कि कसरी दियो फुल।
के भन्ने अब त?
पुरानो पुरानो कुराहरू धेरै छ, अब निकाल भने त्यसको सबै पोल खोलिन्छ।
डेरी मिल्क।
त्यसको मम्मीलाई भन्दा बढी मलाई कुरा थाहा होला। त्यो मसँग फ्रेन्डली भएको पनि अलि बढीमा फ्रेन्डली, त्यो 1 क्लासबाट छुट्टिहाल्यो, नेहरू स्कुल गइहाल्यो, 6 र 7 सँगै पढ्यौँ, अनि 8बाट नेहरू स्कुल गइहाल्यो। 11मा पनि त्यति क्लोज भएन। जब म 12मा माथि लक्ष्मीको घर बसेँ त्यहाँदेखि धेरै क्लोज भयो। हामी सँगै कलेज आउने, सँगै कलेज जाने, यताउता सबै सँगै हुन्थ्यो त्यतिखेर। गर्लफ्रेन्ड पनि सँगै पट्टा हो, छोडे पनि सँगै हो। जब त्यसलाई केटीले छोड्यो, त्यसले छोड्यो भनेर के अरे त्यसलाई केटीले छोडेर मैले केटीलाई छोडिदिएको, त्यस्तो समय थियो।
साथी यस्तो साथी यस्तो यता है।
साथीहरू यस्तो हुनु पऱ्यो नि त।
अचेल कलियुगमा यस्तो साथी पाउनु भाग्यमा लेख्नुपर्छ है, भाग्यमा, भाग्यमा लेख्नुपर्छ।
कसम।
लास्टै रेयर के हुन्छ नि त्यो रेड पान्डा जस्तो हो कि त।
रेड पान्डा यस्तो यस्तो साथी हामी बाहेक अरू कसैले नपाउनु।
भाइ नै बोल्नु त बोला, भाइ नै बोला त बोला,
हो कि कसम कसम ढाक, यो कुरा चाहिँ ढाक, यो चाहिँ अरू कुरामा घात गरेँ नि, तर मैले केटीको कुरामा चाहिँ कहिल्यै उ गर्दैन।
भाइ नै बोला करेगा त्यो फेरि होला।
अब त्यसलाई छोड्यो भनेर त्यसको चित्त दुख्यो भनेर अब त्यसले मलाई छोड त भने होइन कि मैले आफै छोडिदिए हो, त्यो एक्लै छ भनेर मैले छोडिदिए हो। अब
यो हो नि त। त्यसपछि
याद आउँछ भनेर।
त्यसले खोज्यो, त्यसलाई
पछि एउटा गर्लफ्रेन्ड पनि बनाएन कि नरेन्द्रले त्यसपछि।
त्यहाँदेखि अहिलेसम्म मैले कुनै केटीलाई पटाएको पनि छैन।
यस्तो हुनुपर्छ साथी,
साथीको लागि
कुनै म स्क्रिन सेयर गरेर देखाइदिउँला, अहिलेसम्म कुनै केटी पनि छैन।
साथी लागि।
फर्स्टमा भिडियो हुन्छ भिषणको हुन्छ, त्यसपछि खगेन्द्र छ इन्स्टाग्राममा। फेसबुक त म खास चलाउँदै चलाउँदैन, मम्मीसँग मात्रै कल हुन्छ त्यति खास यो हुन्छ।
डेडिकेट गर्छ साथी।
के किनकि नरेन्द्रले भिषणलाई गर्थ्यो र भिषणले नरेन्द्रलाई गर्थ्यो नि त।
गद्दार विशालले गद्दार गरेको,
भरोसा के भरोसा, भरोसा, भरोसा।
भरोसा गर्थे तर के यस्तो यस्तो गरे विशालले।
या
त्यही हो, तर त्यही हो साथीहरू, त्यही त
साँच्चै डिप भरोसा
तर
ट्रस्ट गर्दैनन्, अब के गर्ने अब।
नै ट्रस्ट हुँदैन त्यो चाहिए बेला सहयोग गर्दैनन् क्या खासमा, यति हो कि मेन पोइन्ट भनेको।
त्यही त।
चाहिए बेला सहयोग नगर्ने साथी के कामको हो क्या खासमा, यति भन्नु त।
कामै होइन, साथी नै होइन, साथी नै बिचराको एउटा नि।
त्यो चाहिँ हो,
होइन
त्यो त जसले पनि आफ्नो बारेमा मात्रै सोध्छ कि, त्यो हो कि ल भन्नु हो कि ल भन्नु, जसले पनि आफ्नो बारेमा मात्रै सोध्छ।
हो, हो हो
त्यो हो, मैले पनि आफ्नो बारेमा सोध्छु, अरूको बारेमा सोच्दैन, तर बेला बेला चाहिँ अरूको बारेमा सोच्नुपर्छ, त्यो
मान्छे
हो।
साह्रै सोच्नु पनि होइन।
हो, आफू फेरि कस्तो त्यस्तो भन्दाखेरि आफू कस्तो हुनुहुन्न भनेपछि अर्कालाई युज गर्ने फाइदा उठाउने त्यसको छाडिदिने पनि हुनुहुन्न है खासमा, यति भन्नु।
त्यही त भएन अघि त्यही ड्युटी
इन्सानियत भन्ने हुन्छ त, मोरालिटी भन्ने हुन्छ नि त एउटा, हो किन भन्नु त?
इमोरल भिषण।
इमोरल यहीको मानवता हो कि मानवता भन्ने हुन्छ नि त। अब जे गरे नि अर्कासँग नराम्रो नहोस् भन्ने हो कि खासमा अब, हो कि नै?
आफ्नो कारणले अरूलाई नराम्रो के हानि नहोस्, हानि नहोस् आफ्नो कारणले।
हो हो, त्यो चाहिँ हो आफ्नो कारण।
यो चाहिँ भिषणको भिक्टिम हो क्या भन्नुपर्दा है।
भिक्टिम एउटा
मिसयुज गरेको भिक्टिम अरे।
मिसेस यसरी यहाँ माथि। खगेन्द्र हजुर त चुपचाप लाग्नुभयो त के बोल्नु न हजुर पनि यसको बारेमा, हजुर त सँगै बस्नुहुन्छ, उसले कसैको युज गरेको देख्नुभयो कि यताउता भन्नु न के?
ए बाउ हुनुहुन्छ यस्तो गऱ्यो भने सिधा हुँदैछ हेर, एकचोटि फेरि गर न, बल्ल नरेन्द्रलाई देखियो नै त्यहाँ रेकर्ड हुँदा यस्तो हुन्छ यता यता गर्ने अबदेखि नरेन्द्र।
भन्नु न खगेन्द्र।
म यता राइट साइडमा छु, तिमीहरूको राइट साइडमा छु, म निशानको साइडमा छु।
यसले खतरा म्यानिपुलेसन गर्छ यसले। तपाईँले सेरलकलाई चिन्नुहुन्छ? Old most famous detective.
म दिन्छु हल्का हल्का
यसले चाह्यो भने त्यसलाई पनि म्यानिपुलेसन गर्न सक्छ। यस्तो यस्तो छ कि यस्तो।
के भन्ने यस्तो यस्तो
म्यानिपुलेटिभ स्किल।
लास्टै हुन्छ नि त्यो।
या या।
भन्दाखेरि त्यो
तर केटीहरूलाई मेनिपुलेसन गर्न सक्दैन फेरि।
त्यो वान फ्यान त्यस्तो।
केटीहरूबाट हार खाइहाल्छ।
के भन्ने अब?
ए अचेल हुन्छ नि सोसियल मिडियाको क्रिएटरहरू हुन्छ नि, त्यो हल्का देखाएर अब त्यो जस्तो है, त्यो भिजन त्यस्तो होइन हल्का।
अँ अँ ए अँ ए जस्तै उसले रिसेन्ट भिडियोमा देखाउनु खोज्यो नि त, गुच्चीहरू यताउता देखाउनु खोज्यो नि त, लेगिस लाइफ स्टाइल देखाउनु खोज्यो नि त, हो किन भन्ला?
अँ के अँ, त्यो क्यास पनि क्यास हुन्छ नि, रियल नोट
पैसा टक्क देखायो।
भाडामा ल्याएको माल, भाडामा ल्याएको माल देखाउनु खोज्यो।
वान एक्स त्यो ग्राफ के थियो नि
अँ
के त्यो पैसा रियल पैसा हो कि प्रिन्ट गरेको पैसा हो कि?
त्यो बाटो।
रियल हो।
त्यो चाहिँ प्रिन्ट मनी हो, फेक मनी, जस्ट सो अफ।
त्यही त कि म टक्क भिडियोमा देख्दै मैले देखिसकेको थिएँ कि अलि बढी कलर थियो कि त्यो नोटमा अलिक बढी कलर थियो कि।
ओ त्यो उ गरेँ के भन्छ, अँ ल फेक मनी रहेछ है यो चाहिँ अरे।
बबल ब्रस्ट गरिदियो। अँ ल्याइदियो फेक मनी त युज नगर्नु पर्ने हो किन ल भिडियोमा, हो किन भन्नु ल?
अँ
अँ, इलिगल हो यो, इलिगल हो।
आफूसँग हो किन?
त्यही त।
अनि खै त त्यो उनलाई जारा र गुच्ची कसको हो?
अब कोही कोही
अँ
ल अब हामी ल कोही कोही पसलमा गएर हामीले
त्यो चाहिँ फेक मेड इन चाइनावाला त्यो 250मा त्यो झोला परेको र त्यो जगेटलाई चाहिँ 340 जति परेको, त्यो भाडामा लिएर आएको त्यो।
ए
ए आजकलको जेनेरेसनमा जति जस्तै 10 रुपियाँ 20 रुपियाँ पनि पाइन्छ है त्यस्तो त्यस्तो।
ल त्यो पनि।
आजकलको जमानामा जस्तो कपडा नि यति सस्तोमा पनि पाइन्छ कि।
हो। जस्तै अब सोधेसँग म्याकबुक छ तर
त्यसले फर्स्टमा के भन्यो भन्दाखेरि दाइ म लैजान्छु भन्यो, लगायो, भिडियो सिडियो बनायो, पछि नि दाइ मलाई ठुलो भयो भनेर फिर्ता गरिदियो।
अँ
ल
त्यही त, जो मान्छेसँग छ त्यो मान्छेले कहिले पनि सो अफ गर्दैन कि, जो मान्छेसँग छैन।
गर्दैन। जस्तै तिमीलाई थाहा छैन नि त सोधेसँग म्याकबुक छ भनेर, हो कि
त्यही त, मान्छेबाट सो अफ गर्नु यति फेमस बन्नु छ भने सो अफ गर्नु होइन क्या भाइ।
अब मसँग आइफोन छ, ल मैले कहिले स्टोरी हालेको देख्छस् कहिले? मैले महिनामा
नै?
अनि
एउटा दुइटा त्यही सिम्पल फोटो हाल्छु टक्क, त्यही सेल्फी हालेर टक्क।
यो पनि थाहा छ सिम्पल लिभिङ हो।
तर भिडियो मात्रै हाल्छ, मसँग आइफोन छ भने भिडियो मात्रै हाल्छ, आफ्नो फोटो चाहिँ हाल्दैन, आइफोनले खिचेको।
नै नै सुन न, सोधेसँग म्याकबुक छ, अब यिनले अब देखाउँदै भन्दै हिँड्छन् र हिँड्दैनन् नि त, हो किन भन्नु?
मिल्दैन नि त।
निजानले नि हिजो किने भनेको पहिल्यै भनेन
अँ भनेर भयो भने नि त अब छाड्यो नि त्यो कुरा।
भनेन म
कोही कोही मान्छे हुन्छ नि, मसँग छ भनेर कोहीले समात्दै हिँड्छ, कोही
अस्ति मलाई भित्रलाई र भित्रको मम्मीलाई भनेन, यसले 3 लाखको ल्यापटप भन्यो, म्याकबुक भनेर भनेन है, भनेन त्यसले।
होइन त्यो अन्टीले अन्टीको अगाडि झुट बोल्नु भएन नि त अब।
अन्टी आमासँग।
आमा समानको अन्टी, अनि अन्टीलाई कति सम्मान गर्छु, नमस्ते हेर्दै हुनुहुन्छ, नमस्ते अन्टी। अनि अन्टीलाई अनि अस्ति अन्टीलाई अन्टी गरी सत्य बोल्नु पऱ्यो नि त।
अँ झुट बोल्ने नै विषय नस्तो हुने नि फेक हुने फेक।
भीषण जस्तो नि होइन, भीषण जस्तो नि होइन, अरूसँग झुट बोल्नु तर घरकोसँग कहिले झुट नबोल्नु, आफ्नो आफ्नो मान्छेहरूसँग कहिले झुट बोल्नु हुन्न हामी।
अँ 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 बोल्दैन बोल्दैन, फेक हुने होइन।
आफ्नो मान्छेसँग झुट बोल्यो भने आमासँग कहिले नबोल्नु।
हो।
अँ त्यो चाहिँ अँ निशान जस्तो हुनुपर्छ।
भीषण भीषण मम्मी कति राम्रोसँग ट्रिट गर्नुहुन्छ आएको बेला, अनि उहाँसँग झुट बोल्नु हुन्छ मैले त्यसै।
त्यही त। अनि भिषणले सबलाई होइन आफ्नो यस्तो के भन्छ यस्तो लभली भ्युवर्सहरूलाई यस्तो फेक कुराहरू प्रमोट गर्नु।
अँ अँ भीषण भीषण फेल भएको बेला अनि 12 क्लासमा मेरो हामी उरोमा मेरो घरमा थियौँ क्या एकछिन काम परेर, त्यति बेला उसले झुट बोलेको थियो क्या आफ्नो मेरो परिवारको अगाडि पास भयो भनेर।
ल त्यो है।
के भन्ने अब?
भिषण लास्टै फेक है, फेक मान्छे भिषण फेक रहेछ नि।
अँ फेकै फेक।
फेक भिषण है।
हजार झुट बोल्नुपर्छ।
ह्यासट्याग फ्रड है, ह्यासट्याग।
फेक भिसन होइन, फक भिसन होला।
भिषणले भिडियोमा चाहिँ हामी सबैलाई ब्लग हान्नेवाला छ जस्तो छ हेरेर।
होइन हामी त
स्टे सेफ है, ह्यासट्याग स्टे सेफ होइन, तिम्रो त सुर्खेतमै छु।
हामीलाई रोस्ट
हाम्रो अब नयाँ भिसनलाई अब फेरि ब्याक ल्याउनु पर्ने भयो। नयाँ भिसन यो पुरानो यो के अरे हाम्रो पुरानो भिसनलाई फेरि ल्याउनु पर्ने भयो। यो नयाँ भिसन चेन्ज भइसक्यो भिसन यो लास्ट।
ओ ओ ओ ठिक भन्यो।
ल सर्जरी गर्नुपर्छ।
2-3 हजार भ्युज पाएर ठुलो सोच्यो क्या आफूले आफूलाई। म जस्तो गएन अब सुर्खेत, मैले सुर्खेत खाइदिएँ, अब तिमीहरूको
ए
ए अब
तोरीहरूको साथ पाइन्न मलाई, अब याउ याउ नरेन्द्र तोरी त तेरो आइफोन पाइन्न, मैले क्यामेरा पाइसकेँ, ड्रोन पाइसकेँ भन्छ, सोच्छ अझ के गर्ने।
अहिले नि अब
ए ओ क्यामेरा बाहिर यसले रन बिर्सेको यो भिडियोमा।
अँ।
अँ
तर मलाई आश देखायो, म आउँछु म आउँछु भनेर आश देखायो, म लिन आउँछु तेरो भिडियोमा, म तँलाई छुटाउन्न, फिक्स आउँछु भने।
Oh my God.
मलाई अझै पनि यो कुरा याद छ। तर मैले त्यसलाई केही भनेन।
Oh, oh, oh,
फेरि त्यसले भिडियो बनायो, त्यसले सुट गरी पनि भ्याइसकेछ, मलाई केही थाहा थिएन, मलाई केही थाहा थिएन।
oh, oh my God.
अनि पछि एकैताली अनि मेरो गीत आउँदैछ यताउता भन्न लाग्यो भने ल ल ठिक छ।
Oh,
अब मैले त्यसलाई केही नराम्रो पनि भनेन, तर मलाई अलिकति मन दुख्यो कि, अलिकति चित्त दुख्यो, किनकि सुरुमा त्यसले मलाई आश देखायो
हो यो
धेरै।
नि त, म आउँछु तँलाई लिन आउँछु चिन्ता नगर भन्यो। अनि त्यसले दाइहरूको क्यामेरा छ, ड्रोन छ, यताउता छ त भन्यो, तर।
तर चिन्ता नगर, मेरो भिडियो सुटमा तँलाई बोलाउँछु भनेर आश देखायो। अनि मैले त्यसलाई बिहान 10 बजीतिर मेसेज गरेँ, अनि ल ल आउँछु अहिले खाना खाएर भन्यो। अनि त्यसपछि फेरि 1 बजीतिर मेसेज गर्यो, त्यसपछि ल ल मेरो सानो काम छ म लिन आउँछु भन्यो। अनि त्यसलाई अब आश राखेँ मैले पनि, अब आश देखाएपछि अब आश जसले पनि राख्छ। 1 बजीतिर मेसेज गरेर आउँछु भनेपछि ए आउँछ होला भन्यो, घरै बसेँ। घरै बसेपछि अब 4 बजिसक्यो,
रेडी भएर
काम गरेर काम
4:30 लागिसक्यो। अनि एक्कासी मैले त्यसको बेलुका पख स्टोरी देखेँ टक्क, त्यसले अब हालेको थियो कि भिडियो स्टोरी हाल्थ्यो।
गरेर। ल।
ए ल ल ठिक छ नि त, गएछ सुट गरेछ राम्रो भयो।
ओ my God.
अब मैले त्यसलाई केही नराम्रो केही भनेन।
तर त्यसले खेलेको धेरै खेलेको, यदि त्योसँग क्यामेरा नहोला भने तेरो धेरै युज गर्यो, तँलाई धेरै गर्यो, अब तँलाई छोडिदियो, अझ अचेल क्यामेरा पाउने त्यही छोडिदियो, तँलाई गर्न
अनि
हो।
छोडिदियो, तँलाई तेरो युज गर्न छोडिदियो।
तैँले चाहिँ यो कुरा बिर्सिनु हुन्न है नरेन्द्र है। अब अर्कोचोटि भिडियो बनाउन आएपछि चाहिँ म बिजी छु भन्ने, बुझिस्?
यो चाहिँ हो।
अनि साथी राम्रो छ नि।
नरेन्द्र साथी त राम्रो छ, तर मानिहाल्छ गइहाल्छन् कि भिडियो सुट गर्न।
मानिहाल्छ नि, छिटै हुन्छ नि, छिटै अब स्किल छ नि त्यो के।
म्यानिपुलेटिभ स्किलको कारण फसिहाल्छन् कि अब नरेन्द्र फेरि।
फसिहाल्छ के गर्ने।
अर्को भिडियोमा हामीले तल डिरेक्टेड बाई नरेन्द्र देखिहाल्छ, के भन्ने अब।
होइन म जाँदैन, अब म चाहिँ अब धेरै छैन, अब मोबाइल बेचेर अब एउटा साइकल किन्नुपर्ने भयो।
यो कुरा चाहिँ याद राख है। ए
यिनको अवस्थामा चाहिँ
अब एन्ड्रोइड चलाउनु पर्ला। कोहीले नसम्झोस् मलाई, म घरै बस्छु, कोहीले म्यासेज नगरोस्, कोहीले बटन मोबाइल चलाउँछु, कोहीले कल गरे भने उठाउने हेलो भन्ने भइ।
बिचमा एकछिन है।
मेरो खास अब मान्छेले अब खास भन्नुपर्दा मान्छेले सम्झिने भनेकै काम परेको बेला हो मान्छेलाई सम्झिने हो।
आफूले
तर अब भनौँ न,
अब उसको काम पर्छ तब उसलाई बाल लाग्दैन नि त।
जस्तै अब मैले नि नरेन्द्रलाई काम परेको बेला त सम्झेँ नि त अस्ति त, अब के मोबाइल चाहिएको थियो, मोबाइल चाहिएको सम्झेँ नि त।
होइन,
हेल्प गऱ्यो नि।
तिमीसँग वरिष्ठको सर्टिफिकेट छ?
अँ
वरिष्ठको सर्टिफिकेट।
अँ मसँग छ।
के त अनि
ए यसो एउटा
कफी अर्डर गर्नु।
वरिष्ठ चाहियो भने म तँलाई फोन गर्छु।
कस्तो कुरा गर्यो। ल ल, ठिक छ ठिक छ।
सुन्नु सुन्नु ल ल, जस्तै मैले अब अस्ति हेल्प काम परेको थियो, त्यही भएर नरेन्द्रलाई सम्झेँ नि त, अब उसले हेल्प पनि गर्यो हो कि नै र?
लास्टै हेल्प गर्यो नि।
लास्टै हेल्प गर्यो नि त अब उसले सक्दो सक्दो हेल्प गर्यो कि उसले खासमा भन्नुपर्दा।
सक्दो सक्दो प्रयास गर्यो होइन।
अँ सक्दो हेल्प गर्यो, सम्झियो, त्यो हो नि त खासमा साथी भनेको त।
मैले चिनेको चिनेको भरिलाई सबैलाई भन्दै,
अनि
सबलाई मेसेज
धेरैलाई मेसेज गरेँ, कल गरेँ।
आएर।
त्यही त अनि ऊ यो कुरा त म जिन्दगीमा बिर्सिन्न नि त, यो कुरा त म जिन्दगीमा बिर्सिन्न नि त।
अब नाइ भने
अब म आफूले पनि सक्दो हेल्प त गर्छु नि त अब उसलाई त, अब के के चाहियो भने त, अब के चाहियो के पऱ्यो भने त, हो कि नै?
त्यही त।
हो।
त्यो हो नि त खास।
हो, एकदम एकदम सही हो।
साथी भनेको चाहिएको बेला मात्रै यतो हुनु, अरू बेला त्यस्तो नगरे पनि कमसेकम चाहिएको बेला हेल्प गरे, सानो कुरामा हेल्प गरे नि धेरै हुन्छ कि साथीले त्यो कुरा याद राख्छ कि।
I'm agree with you.
अँ त्यो चाहिँ हो, मान्छु
पैसा नै सबै कुरा ठुलो हुँदैन नि त।
है। अन्त पैसा र भनौँ न, पैसा र नयाँ मान्छे चिन्यो भन्दैमा चाहिँ पुरानोलाई बिर्सिनु हुन्न है खासमा भन्नुपर्दा हामीले, हो कि नै?
त्यो
हजुर हजुर। या या।
एक्जाम्पल।
अर्को त्यही हो। 11 बज्नु लागिसक्यो रहेछ, अनि हाम्रो सुत्ने प्लान के छ?
ए टकेमाथि रियाक्ट गर्ने होइन?
भर्खर त 10:30,
ए अँ, त्यो रियाक्ट गर्ने लास्ट।
10:30 भयो, भर्खर त 10:30 भयो।
ए ल ल, यो सेसनलाई एन्ड गरौँ, टकेमाथि रियाक्ट गर्नु सुन न, यो सेसनलाई एन्ड गरौँ, टकेमाथि रियाक्ट गर्न भन्छु तिमीलाई, हुन्छ?
ल
दुईटा हो क्या, कस्तो ट्वाक्या हो र कस्तो?
आउटरो दिउँ अब ल। गाइज आजको हाम्रो यो भ्याइएको छ।
एकछिन एकछिन, म भन्छु एकछिन। ल, this video was sponsored by Umesh Cycle Store.
Logo logo
ल ल, फेरि भन्छु है ल।
एकछिन एकछिन
है।
क्यामेरा अन गर्न खगेन्द्र।
अन्त छ त।
आउनेछ।
तेरो खाँचै तेरो नेट स्लो भएर एउटा टावर देखाएको छ तेरो।
तेरो स्लो।
होइन कस्तो कहाँ म एक्लै चलाउँछु यार यहाँ वाइफाई 80 एमपिएस एक्लै चलाउँछु होल्डिङको, कोहीले पनि चलाउन्न यहाँ।
ल
ल
खगेन्द्रको नेट स्लो हो कि।
सबले ल, this video was sponsored by Umesh Cycle Store.
यो खै त क्ल्याप, खै त क्ल्याप क्ल्याप।
Oh my God.
ए ल, आजको हाम्रो यति नै थियो। अब बिहान the scene के हुन्छ हामी हजुरलाई अपडेट गराइराख्नेछौँ हाम्रो कन्ट्रोभर्सी रिलेटेड।
अँ अँ
अब विशालले चाहिँ अब जे जे भयो नि, अब जो जोसँग के के गरे, अब त्यो अब अर्को पार्ट पनि हाम्रो यो सिरिज सुरु हुनेछ अर्को चाँडै नै।
अँ अँ पार्ट 2।
पार्ट 2 हुनु सुरु सिरिज हुने सुरु हुनेछ। त्यति बेलाको लागि हाम्रो अब गेस्टहरूलाई बाई बाई भनौँ। बाई बाई गेस्टहरू, हाम्रो खगेन्द्रलाई धन्यवाद।
पार्ट
Bye bye bye.
two आउने बेलासम्म वेट गर्नु होला। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज, नयाँ हुनुहुन्छ भने।
अनि त्यस्तो सब्सक्राइब गर्नु भने हामीले सब्सक्राइब मान्छेहरूले हेरे पुग्छ त्यो सब्सक्राइब like चाहिँ हाम्रो।
Like and subscribe.
No expectation है।
just सबै नेपाली दाजुभाइसम्म जाओस्, सबै नेपाली दाजुभाइहरूसम्म जाओस्।
Please contact Cycle Store at
Visan, Visan.
ल Bye bye Bhisham, ल बाई बाई भीषण, हजुरले यहाँसम्म हेर्नुभयो भने धन्यवाद हजुरलाई।
Visan.
गाइस ल मेरो नयाँ हुडी हेर है केटा, नयाँ हुडी लाउँछु।
एकछिन ल, एकछिन ल, भ्याइयो होला यो पाला।
सरी यार, नरिसाउने यार, सरी गाइस, सरी दोस्त, सरी।
ल ल ल, अब टकेलाई रियाक्ट ए कसरी आयो यहाँ?
गाली साथी, सरी यार, यस्तो सरी यार।
कहाँबाट आयो? ए यो पनि माल खाएर झ्याप्पा है।
सरी।